जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा चाहिँ जापानिज भाषामा कसरी बोल्ने र जवाफहरू कसरी दिने भन्ने कुराहरूको बारेमा चाहिँ वर्णन गर्न गइरहेका छौँ। अगाडिको भिडियोहरूले पनि तपाईलाई प्लस पोइन्ट गरिरहेकै होला र सायद यो भिडियोले पनि तपाईको जापानिज लेभलमा अलिकति भए पनि लेभल अप गर्ने नै छ भन्ने आश लिइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई फलदायी लाग्छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला अनि like, comment, subscribe, if subscribe गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गर्नुहोला। र यो सँगै चाहिँ किताबको सबै कुराहरू छ है, मिना निहोन्गो 1, मिना निहोन्गो 2, इरोदोरीको पार्टहरू पनि अनि मक टेस्टहरू पनि, सबै कुराहरू धेरै कुराहरू छ यो च्यानलमा। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई जापानिज ल्याङ्ग्वेजमा चाहिँ फाइदा पुग्नेछ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। यो वर्ष पनि फर्किनुहुन्न, ओहो दसैँ आइसक्यो नि त, तपाईँ यो वर्ष पनि फर्किने होइन भनेर सोध्नु पर्यो भने कोतोसिमो खाएर नै नो, कोतोसिमो खाएर नै नो। कोतोसी भनेको यो वर्ष, मो भनेको पनि, खाएर नै नो फर्किनुहुन्न भनेर सोधे। कोतोसिमो खाएर नै नो यो वर्ष पनि फर्किनुहुन्न भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर युनिभर्सिटीको एक्जाम छ, युनिभर्सिटीको एक्जाम छ, त्यही भएर चाहिँ म चाहिँ फर्किन मिल्दैन भनेर भन्नु पर्यो भने हाई दाइगाकुनो सिकेन गा आरिमास, हाई दाइगाकुनो सिकेन गा आरिमास। हाई भनेको हजुर, दाइगाकुनो युनिभर्सिटीको, सिकेन एक्जाम, आरिमास भनेको छ। हाई दाइगाकुनो सिकेन गा आरिमास, हजुर युनिभर्सिटीको एक्जाम छ। अथवा टिकट महँगो भएकाले फर्किन्न, टिकट अलि महँगो छ म फर्किन मिल्दैन फर्किन्न भन्नु पर्यो भने चिकेत्तो गा ताखाइ कारा खाएर नै, चिकेत्तो गा ताखाइ कारा खाएर नै। चिकेत्तो भनेको टिकट, ताकाइ कारा महँगो भएकाले, खाएर नै फर्किन्न। चिकेत्तो गा ताकाइ कारा खाएर नै, टिकट महँगो भएकाले फर्किन्न है त। अर्को नेक्स्ट है, यो सच्याउनुहोस्। तपाईँले कुनै पनि कुरा मिस्टेक गर्नुभयो, अब त्यो कुरालाई सच्याउनुहोस् भनेर माथिबाट अर्डर आयो, अथवा तपाईँले चाहिँ लेख्दाखेरि, अथवा यो चाहिँ कस्तो बेला नै प्रयोग हुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ होटलमा काम गर्नुभएछ, भइरहेको छ होइन, त्यहाँ चाहिँ तपाईँ चाहिँ केही खानेकुराहरू मिस्टेक गर्नुभयो, यो सच्याउनुहोस्। अथवा चाहिँ एउटा कुराको अर्डर भयो तपाईँले अर्कै कुरा दिनुभयो होइन, यो सच्याउनुहोस्, त्यो बेलामा पनि फरक हुन्छ है, ठिक छ। त्यो बेला नि यो प्रयोग हुन सक्छ। त्यही भएर हेरौँ, कोरे नाओसिते कुदासाई, कोरे नाओसिते कुदासाई, कोरे भनेको यो, नाओसिते कुदासाई भनेको सच्याउनुहोस् है, यस करेक्सन गर्नुहोस् भन्नु भनेको है। कोरे नाओसिते कुदासाई, यो सच्याउनुहोस्। अर्को नेक्स्ट हेरौँ है, नयाँ प्रयोग गर्नुहोस् है। त्यसो भए है त्यो भनिसकेपछि होइन यो सच्याउनु चाहिँ मिल्दैन, नयाँ चाहिँ तपाईँले प्रयोग गर्नु न भनेर भन्नु पर्यो भने आतारासी नो चुखात्ते कुदासाई, आतारासी नो चुखात्ते कुदासाई। आतारासी भनेको नयाँ, नो ओ भनेको यो एउटा पार्टिकल हो, चुकात्ते कुदासाई भनेको प्रयोग गर्नुहोस्। आतारासी नो चुकात्ते कुदासाई, नयाँ प्रयोग गर्नुहोस्। अथवा हुन्छ अहिले सच्याएर देखाउँछु, भइहाल्छ नि, म तुरुन्तै सच्याएर तपाईँलाई देखाइहाल्छु है त भनेर भन्नु पर्यो भने है इमा नाओसिते मिसेमास, है इमा नाओसिते मिसेमास। हाई भनेको हुन्छ इमा अहिले, नाओसिते मिसेमास सच्याएर देखाउँछु है, इमा नाओसिते मिसेमास हुन्छ अहिले सच्याएर देखाउँछु। अर्को नेक्स्ट हेरौँ है, थाक्नु भयो, काम गरिरहनु भयो, तपाईँ चाहिँ अचानक बस्नु भयो होइन, अब अर्कोले तपाईँलाई के सोध्छ, थाक्यौ र, थाक्नु भयो र भनेर सोध्छ नि त होइन। तपाईँले पनि सोध्नु मिल्छ है अरूलाई, थाक्यौ भनेर सोध्नु पऱ्यो भने के भन्नु पर्यो, चुखारेमा सिताका, चुखारेमा सिताका थाक्नु भयो भनेर सोधे, चुखारेमा सिताका थाक्नु भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर थोरै थाकेँ, हल्का चाहिँ थाकेँ भनेर भन्नु पर्यो भने हाई सुकोसी चुखारेमा सिता, हाई सुकोसी चुखारेमा सिता। हाई भनेको हजुर, सुकोसी भनेको थोरै, चुखारेमा सिता थाके, हाई सुकोसी चुखारेमा सिता हजुर थोरै थाके। हाई भनेको हजुर, सुकोसी थोरै हल्का भनेको, चुखारेमा सिता भनेको थाके भनेको। अथवा चाहिँ अह तिर्खा लाग्यो है, थकै लागेको होइन मलाई तिर्खा लाग्यो हो भनेर भन्नु पर्यो भने इए नोदोगा खावाकी मासिता, इए नोदोगा खावाकी मासिता। इए भनेको अह, नोदो भनेको घाँटी, खावाकिमास सुक्खा भयो। यो नोदोगा खावाकिमास्ता नै एउटै वर्ड जस्तो मानेर पढ्नुपर्छ यसलाई चाहिँ। नोदोगा खावाकिमास्ता भनेको तिर्खा लाग्यो। तपाईँ अलग अलग पढ्नु भयो भने चाहिँ के अर्थ लाग्छ भन्दाखेरि चाहिँ नोदो भनेको घाँटी हो, गा भनेको पार्टिकल भयो, खावाकिमास्ता भनेको सुक्खा भयो। घाँटी सुक्खा हुनु नै तिर्खा लाग्नु हो भन्ने अर्थ त लाग्छ होइन, तर यो नोदोगा खावाकिमास्ता भन्नु नै तिर्खा लाग्यो भन्ने अर्थ लाग्छ डाइरेक्ट है त, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है। यो कसको सामान हो, यो कसको सामान हो भनेर कुनै वस्तु यत्तिकै व्यवहारिक अवस्थामा छ हैन, कसको थाहै छैन भनेर तपाईँलाई अब सबलाई सोध्नु पर्यो नि त, यो कसको सामान हो भनेर सोध्नु पर्यो भने कोरेवा दारेनो मोनो देसका, कोरेवा दारेनो मोनो देसका, कोरेवा भनेको यो, दारेनो कसको, मोनो देसका सामान हो भनेर सोधे। कोरेवा दारेनो मोनो देसका यो कसको सामान हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मेरो हो भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? बोकुनो देश। यो चाहिँ केटाहरूले पढेको नै, बोकुनो देश भनेको मेरो हो भनेर भनेको है। बोकुनो देश भनेको मेरो हो है त। अथवा कसको हो थाहा छैन है, कसको हो मलाई थाहा भएन नि यो भनेर भन्नु पर्यो भने दारेनो देशका वाकारानाई देश, दारेनो देशका वाकारानाई देश, दारेनो देशका भने कसको हो, वाकारानाई देश थाहा छैन भनेर भने, ठिक छ। दारेनो देशका वाकारानाई देश कसको हो थाहा छैन, दारेनो कसको देशका हो, वाकारानाई देश थाहा छैन। अर्को नेक्स्ट हेरौँ है। कहाँ किन्न सकिन्छ कुनै पनि कुरा चाहिँ तपाईँले चाहिँ कसैको केही सामान देखेर चाहिँ यो कहाँ किन्न पाइन्छ होला भनेर सोध्नु पर्यो भने दोको दे खाएमास्का, दोको दे खाएमास्का, दोको दे भने कहाँ, खाएमास्का किन्न सकिन्छ भनेर सोधे। दोको दे खाएमास्का कहाँ किन्न सकिन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन्न सकिन्न आफैले बनाउने हो, यो त किन्न मिल्दैन नि त, आफैले बनाउनु पर्छ, यो त किन्न मिल्दैन भनेर भन्नु पर्यो भने खाए नै देश जीवन दे चुकुरिमास, खाए नै देश जीवन दे चुकुरिमास। खाए नै देश भनेको किन्न सकिन्न भनेको जीवन दे आफैले, चुकुरिमास बनाउने हो। खाए नै देश जीवन दे चुकुरिमास किन्न सकिन्न आफैले बनाउने हो। अथवा जहाँ पनि बिकिरहेको छ, जहाँ पनि पाइन्छ, यो जहाँ जसले पनि बेचिरहेको छ यो किन्न प्रब्लम छैन भनेर भन्नु पर्यो भने दोको देमो उत्तेमास हो, दोको देमो उत्तेमास हो, दोको देमो जहाँ पनि, उत्तेमास यो बिकिरहेको छ। दोको देमो उत्तेमास हो भनेको जहाँ पनि बिकिरहेको छ। अर्को नेक्स्ट हेरौँ है। के गर्दा राम्रो होला है। अब कुनै पनि कुराको सजेसन तपाईँले लिनु पर्यो भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, के गर्दा राम्रो होला भनेर सोध्न सक्नुहुन्छ नि त होइन। यो जुनसुकै फिल्डमा पनि है, यो ठाउँ मात्रै भन्ने छैन कि तपाईँ बिरामी हुनुभयो के गर्दा ठिक होला, बिजनेस सुरु गर्दै हुनुहुन्छ के गर्दा ठिक होला, जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ के गर्दा ठिक होला, अथवा नयाँ कम्पनी जोइन हुँदै हुनुहुन्छ के गर्दा ठिक होला भनेर सोध्नु पर्यो भने नानी यो सीता होगा यी देशका, नानी हो सीता होगा यी देशका, नानी भने के, सीता होगा यी देशका भनेको गर्दा राम्रो होला, नानी यो सीता होगा यी देशका के गर्दा राम्रो होला भनेर सोधे। नानी यो सीता होगा यी देशका के गर्दा राम्रो होला भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। म्यानेजरलाई सोध्नुहोस्, थाहा भएन नि के गर्दा राम्रो हुन्छ, म्यानेजरलाई सोध्नु, उसले चाहिँ राम्रो तपाईँलाई सजेसन दिन्छ भनेर भन्नु पर्यो भने तेन्चौनी किते कुदासाई, तेन्चौनी किते कुदासाई, तेन्चौनी भनेको म्यानेजरलाई किते कुदासाई सोध्नुहोस्, तेन्चौनी किते कुदासाई म्यानेजरलाई सोध्नुहोस्। अथवा तयारी सुरु गर्नुहोस् है, अब प्रिपेरेसन गर्न सुरु गर्नुहोस् भनेर भन्नु पर्यो भने जुम्बियो हाजिमेते कुदासाई, जुम्बियो हाजिमेते कुदासाई, जुम्बी भनेको तयारी, हाजिमेते कुदासाई भनेको सुरु गर्नुहोस्, जुम्बियो हाजिमेते कुदासाई तयारी सुरु गर्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। यसलाई के भनिन्छ, यसलाई के भनिन्छ, कुनै पनि कुरा तपाईँलाई देखाएर चाहिँ त्यसलाई के भनिन्छ, त्यसको नाम थाहा छैन भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, कोरेवा नान्तोइमासका। यो चाहिँ नामहरू थाहा नभएको बेलामा है, अथवा त्यो तरिका थाहा नभएको बेलामा त्यो तरिकालाई के भन्छ भनेर नाम सोधेको है खास चाहिँ, ठिक छ। त्यो भन्नु पर्यो भने कोरेवा नान्तो इमासका, कोरेवा भनेको यसलाई नान्तो इमासका के भनिन्छ, कोरेवा नान्तो इमासका यसलाई के भनिन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ।
जापानिज भाषामा थाहा छैन, खोइ जापानिज भाषामा के भन्छ मलाई थाहा भएन, मेरै भाषामा त थाहा थियो तर जापानिज भाषामा के भन्छ मलाई थाहा भएन भन्नु पर्यो भने निहोन्गो दे वाकारानाइ देश, निहोन्गो दे वाकारानाइ देश, निहोन्गो दे जापानिज भाषामा वाकारानाइ देश थाहा छैन भने निहोन्गो दे जापानिज भाषामा वाकारानाइ देश थाहा छैन है त। अथवा नाम थाहा छैन र तपाईँलाई यसको नाम थाहा छैन र भनेर सोध्नु पर्यो भने नामाएगा वाकारानाइ देश देशका, नामाएगा वाकारानाइ देशका है नाम थाहा छैन र भन्छ सोध्यो। अथवा त्यसको नाम के हो भनेर भन्नु पर्यो भने चाहिँ त्यो नाम भन्ने अनि देश भन्ने सकिहाले। जस्तै अब थाललाई के भन्छ भने ओसारा भन्नु पर्यो नि होइन, ओसारा देश सकिहाले। त्यो सजिलो भएर चाहिँ यहाँ लेख्दा हो है, ठिक छ। नाम थाहा छैन र भनेर सोध्नु पर्यो भने नामाएगा वाकारानाइ देशका, नामाएगा वाकारानाइ देशका नाम थाहा छैन र भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है, भोलि बिदा छ र, भोलि बिदा हो र भनेर सोध्नु पर्यो भने आसिता यासुमी देशका, आसिता यासुमी देशका, आसिता भनेको भोलि, यासुमी देशका बिदा छ र, आसिता यासुमी देशका भोलि बिदा छ र भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर भोलि नआउँदा पनि हुन्छ, भोलि नआउँदा पनि हुन्छ, बिदा छ भनेर भन्नु पर्यो भने है आसिता कोना कुतेमो इ देश, है आसिता कोना कुतेमो इ देश, है हाई भनेको हजुर, आसिता भनेको भोलि, कोना कुतेमो इ देश नआउँदा पनि हुन्छ, है आसिता कोना कुतेमो इ देश हजुर भोलि नआउँदा पनि हुन्छ भनेर भने। अथवा चाहिँ छैन नि कसले भनेको, छैन नि कसले भनेको त्यो कुरा है, बिदा छैन नि कसले भनेको तपाईँलाई त्यो भनेर भन्नु पर्यो भने नाइ देश यो दारेगा इमास्ताका, नाइ देश यो दारेगा इमास्ताका, नाइ देश यो भनेको छैन नि भनेको, दारेगा इमास्ताका भने कसले भनेको हो भनेर सोधेको, नाइ देश यो दारेगा इमास्ताका छैन नि कसले भनेको हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, कोरे यो तपाईँहरूको हो, यो तपाईँको हो भन्नु र तपाईँहरूको हो भन्नु फरक कुरा है, ठिक छ। यो तपाईँहरूको हो भनेर सोध्नु पर्यो भने कोरेवा आनाता ताचिनो देशका, यो ताची भनेको हरू है, आनाता अलग भइहाल्यो, ताची अलग भए। कोरेवा आनाता ताचिनो देशका यो तपाईँहरूको हो भनेर सोधे, कोरेवा आनाता ताचिनो देशका यो तपाईँहरूको हो भनेर सोधे, कोरेवा यो आनाता ताचिनो देशका तपाईँहरूको हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह होइन नि, अह होइन नि भन्नु पर्यो भने इए चिगाइमास, यो चिगाइमास भनेको चाहिँ फरक पर्यो भन्नु खोजेको, फरक पर्नु नै होइन भनेको है। इए चिगाइमास अह होइन नि, अथवा हजुर हामीहरूको हो, हजुर हामीहरूको हो, अँ हो नि हामीहरूकै हाम्रै हो यो त भन्नु पर्यो भने हाई वातासी ताचिनो देश, हाई वातासी ताचिनो देश, हाई भनेको हजुर, वातासी ताचिनो देश हामीहरूको हो अथवा हाम्रै हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, सबै सँगै फर्किने हो, हामी सबै सँगै फर्किने हो भनेर सोध्नु पर्यो भने मिन्ना इस्योनी खाएरिमास्का, मिन्ना इस्योनी खाएरिमास्का, मिन्ना भनेको सबै, इस्योनी सँगै, खाएरिमास्का फर्किने हो, मिन्ना इस्योनी खाएरिमास्का सबै सँगै फर्किने हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह सँगै फर्किन मिल्दैन, अह सँगै त फर्किन मिल्दैन नि त भन्नु पर्यो भने इए इस्योनी खाएरे नै देश, इए इस्योनी खाएरे नै देश, इए भनेको अह, इस्योनी सँगै, खाएरे नै देश फर्किन मिल्दैन, खाएरा नै भनेको फर्किन्न भनेको, खाएरे नै भनेको फर्किन मिल्दैन भन्ने है, ठिक छ। इए इस्योनी खाएरे नै देश अह सँगै फर्किन मिल्दैन। अथवा त्यसो गर्दा राम्रो होला, अँ है सबै सँगै फर्किँदा नै राम्रो होला, त्यही गर्दा नै राम्रो होला भन्नु पर्यो भने सौ सुरुतो यी देश नै, सौ सुरुतो यी देश नै, सौ सुरुतो त्यसो गर्यो भने त्यसो गर्दा यी देश नै राम्रो होला भन्नु भने है त। अर्को नेक्स्ट हेरौँ है, अहिले निस्किन मिल्छ, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, अहिले चाहिँ मेरो हल्का काम पर्यो म निस्किन मिल्छ अहिले भनेर सोध्नु पर्यो भने इमा देरारेमास्का, इमा देरारेमास्का, इमा भनेको अहिले, देरारेमास्का निस्किन मिल्छ भनेर सोधे, इमा देरारेमास्का अहिले निस्किन मिल्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह फर्किन चाहनुहुन्छ, ए अँ फर्किन चाहनुहुन्छ, अह होइन यो अँ भनेको अँ तपाईँ के फर्किन चाहनुहुन्छ र भनेर सोध्नु पर्यो भने हाई खाएरी ताइदेशका, हाई खाएरिताई देशका, हाई भनेको अ भनेको फर्किन चाहनुहुन्छ भन्नु पर्यो भने खाएरिताई देशका फर्किन चाहनुहुन्छ है, खाएरिताई देशका अ फर्किन चाहनुहुन्छ अथवा चाहिँ अहिले तुरुन्तै हो है, अहिले तुरुन्तै फर्किने हो तपाईँ है, अहिले तुरुन्तै हो भनेर सोध्नु पर्यो भने इमा सुगु देशका, इमा सुगु देशका, इमा भनेको अहिले, सुगु तुरुन्तै, देशका भनेको हो भनेर सोधेको, इमा सुगु देशका अहिले तुरुन्तै हो भनेर सोधे है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है, पछाडिबाट जान्छु है। अब यो चाहिँ एकदम बढी परेको हुन्छ, यो चाहिँ तपाईँ काम गर्ने ठाउँमा हो भने चाहिँ एकदम बढी परेको हुन्छ। यो कस्तो बेलामा परेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँ जस्तो काम गरिरहनु भयो सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ नि त, कोही यहाँ बस्ने, कोही त्यहाँ बस्ने, कोही ऊ त्यहाँ बस्ने, आफ्नो ठाउँ हुन्छ होइन। तपाईँ चाहिँ त्यो एउटा मान्छेलाई पार गरेर अर्को ठाउँतिर जानु पर्यो भने चाहिँ, पछाडिबाट जानु पर्यो भने चाहिँ त्यो बेला भनेर आवाज दिएर मात्रै जानुपर्छ। यत्तिकै तपाईँ चाहिँ भनेर सरासरी नबोलिकन हिँड्न मिल्दैन। त्यो बेलामा तपाईँले भन्नुपर्छ उसिरो तोरीमास, उसिरो तोरीमास, पछाडिबाट पार हुन्छु है भनेको है, मतलब पछाडिबाट जान्छु है भन्ने अर्थ लाग्छ। उसिरो तोरीमास, पछाडिबाट जान्छु है भनेर भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ प्लिज, भइहाल्छ नि, प्लिज जानु न भनेर भन्नु पर्यो भने हाई दौजो, हाई दौजो हुन्छ प्लिज भन्यो। अथवा चाहिँ एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनु, म यो चाहिँ काम गर्दैछु, यहाँ झुक्किन सक्छ, एकछिन पर्खिनु है भन्नु पर्यो भने च्योत्तो मात्ते कुदासाई, च्योत्तो मात्ते कुदासाई, च्योत्तो भनेको एकछिन, मात्ते कुदासाई भनेको पर्खिनुहोस् भनेर भने, ठिक छ। च्योत्तो मात्ते कुदासाई एकछिन पर्खिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, लाइनमा उभिनुहोस् है, अलिक उ भयो लाइनमा उभिनु न, यो त भएन नि त्यस्तो त है, तपाईँहरू सबै लाइनमा उभिनुहोस् भन्नु पर्यो भने नारान्दे कुदासाई, नारान्दे कुदासाई, नारान्दे कुदासाई भनेको लाइनमा उभिनुहोस्, लाइन लाग्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, कोही पनि छैन, कोही पनि छैन भने किन लाइन लाग्नु होइन, कोही पनि छैन नि त्यहाँ त भन्नु पर्यो भने दारेमो इनाइ देश, दारेमो इनाइ देश, दारेमो कोही पनि, इनाइ देश छैन, दारेमो इनाइ देश कोही पनि छैन। अथवा हुन्छ अहिले लाइन लाग्छु, भइहाल्छ नि, म अब लाइन लाग्छु भनेर भन्नु पर्यो भने हाई इमा नाराबिमास, है इमा नाराबिमास भनेको हुन्छ अहिले लाइन लाग्छु है त। अर्को नेक्स्ट हेरौँ, छिटो निर्णय गर्नुहोस् है, एकदम टाइम कम छ हामीसँग, तुरुन्तै छिटो निर्णय गर्नुहोस् भनेर भन्नु पर्यो भने हायाकु किमेते कुदासाई, हायाकु किमेते कुदासाई, हायाकु भनेको छिटो, किमेते कुदासाई निर्णय गर्नुहोस्, हायाकु किमेते कुदासाई छिटो निर्णय गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, छलफल गरेर है, म पहिला छलफल गर्छु अनि बल्ल है भन्नु पर्यो भने सौदान सिते कराने, सौदान सिते कराने, छलफल गरेर है, पहिला छलफल गर्छु, पहिला चाहिँ म चाहिँ राम्रोसँग चाहिँ सजेसन लिन्छु अनि बल्ल है भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? सौदान सिते कराने, सौदान भनेको छलफल है, एकअर्कासँग चाहिँ कुरा गरेर निर्णय निकाल्ने कुरा, सिते कराने गरेपछि है भनेको। अथवा चाहिँ निर्णय गरिसके, म त अलरेडी निर्णय गरिसकेँ, अहिले म फिक्स गरिसकेँ भन्नु पर्यो भने मौ किमेमा सीता, मौ किमेमा सीता निर्णय गरिसके है त। अर्को नेक्स्ट हेरौँ, यति मात्रै रहेछ। मिते कुरेते आरिगतो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। मिनासामा शनिगम्बरीमा सो बाई बाई।